मेरो तँलाई मैले विश्वास गरेर तेरो खुट्टा मैले ढोकेको थिएँ। आमा भनेर तैँले आमा भन्ने शब्द तँलाई थाहा रहन्छ, यति कुरा याद राख। मैले आमा भनेर तँलाई छातीमा टाँसेर होइन तँलाई विश्वास जस्तो मान्छे बेचेर बुझिस् त आफ्नै मान्छेको त छातीमा लात हाने हिँड्ने मान्छे रहेछस्, अनि मेरो छातीमा लात हान्न त तँलाई कुन साइड ठुलो कुरो लाज छैन, खुरुक्क समस्याको समाधान गर छोड्ले भन्यो। राधा केसी दलालीको विषयमा म बोल्न आइरहेको छु होइन साथीहरू। धेरै वर्षौंदेखि धेरैजना पीडित हुनुहुन्छ र त्यसमध्येमा म पनि पीडित पर्छु। मैले धेरै सोचेँ, इष्ट मित्र आफन्त दायाँ बायाँ होइन, अब के होला कसो होला मैले धेरै सोचेँ। अब मलाई कुनै पनि प्रभाव छैन होइन, आफ्नो जीवनभन्दा ठुलो केही पनि रहन्छ। मैले दायाँ बायाँ हेर्दाखेरि धेरै नै दुःख पाएँ होइन। उहाँले मलाई अति नै गर्नुभएको मिति दिने, मिति भन्दा मितिमा कहिले पनि पेमेन्ट नगरिदिने कि हो। त्यस कारणले मैले के भनिरहेको छु भने उहाँलाई मैले धेरैचोटि भने कि उहाँले म अस्तिचोटि पुसमा जाँदा पनि 10 गते यो फागुन 10 गतेसम्मको मिति दिनुभएको थियो। खै त अहिलेसम्म न तपाईँको दायाँ छ नभए जहिले पनि मेरो मात्रै समस्या छ अरे, तपाईँले मलाई टर्चर दिने यस्तो। अब म तपाईँको दायाँ पनि पर्दिनँ बायाँ पनि पर्दिनँ। प्लिज साथीहरू, मिडियाकर्मी साथीहरू, धेरैजनाले मलाई भन्नुभएको थियो बोल्नुहोस् भनेर होइन। म त्यसरी आएर म बोलेको थिएन र अब म बोल्ने पनि छु र मेन पावरको नाम पनि खुलाउने छु र सञ्चालकको नाम पनि, सञ्चालक त त्यहाँको चेयरम्यान त राधा केसी नै भइहाल्यो र जिम्मा लिने व्यक्तिको नाम मैले अहिलेसम्म खुलाएको छैन र समय आयो भने म त्यो पनि खुलाउने छु। प्लिज साथीहरू, को कतिजना ठगिनु भएको छ यस्ता दलालीबाट सबैजना सचेत रहनुहोला। यो मेन भनेको नाइके यही हो, यही नाइकेबाट तपाईँहरू सबैजना सचेत भएर बस्नुहोला। अब पनि म चुप लागेर बस्नेवाला छैन। तैँले मलाई धेरै नै कार्टुन गराइस्, के लाग्छ तँलाई? तँलाई के लाग्छ? तँलाई यसरी कार्टुन गराएपछि तैँले मानहानिको मुद्दा हाल्छु भनिरहेछस् नि, जुन मलाई सिकाइरहेछस् नि मान्छेलाई, ल जा मानहानिको मुद्दा हाल्न जा होइन। मैले तँलाई के भनेको छु, तँलाई के गरेको छु, तैँले मेरो जिन्दगी कति वर्षसम्म बर्बाद गराएछस्, तैँले साव ब्याज सहित तैँले मलाई ल चुक्ता गरा, ल त मैले पनि तँलाई चुक्ता गराउनु पर्ने त्यहाँ अवस्था आएर मैले पनि तँलाई दिनुपर्ने अवस्था आयो भने म त्यहाँ दिन्छु के। धेरैजना अहिले टिकटकमा धेरैजना आइरहेको छ साथीहरू, यसको पनि सम्पत्ति शुद्धिकरण हुनु पर्यो। यसले पनि दुनियाँबाट धेरैजनाबाट 10 लाख 20 लाख 30 लाख 21 लाख 20 लाख धेरैजनाबाट उठाइरहेको छ। खै अरूले पाउनु भने त्यो मलाई थाहा छैन, तर धेरैजना एक दुईजना धेरैजना जस मसँग जोडिनु भएको साथीहरूले मलाई पैसा पाउनु भएको हो, तपाईँले किन चुप बस्नुभयो भन्नुभएको छ। यसले मलाई पैसा दिएको छैन, यसले मेरो जिन्दगी बर्बाद पनि गर्ने अनि मलाई कार्टुन पनि गराइरहेको छ। म यसरी कार्टुन हुन सक्दै सक्दैन। यदि तपाईँले समस्याको समाधान गर्ने हो भने खुरुक्क मेरो समस्याको समाधान गर्नुहोस्, न लिनु छ न दिनु छ। मैले बारम्बार भन्दै आएको छु राधाले यो मेरो च्यालेन्ज हो। यदि तैँले मलाई अनि भन्न तैँले सोचिरहलिस् मेरो शरीरमा टच हुनुपर्छ, राधा फ्यामिलीको परिवार बाहेक अरू कोही पनि हुँदैन यहाँ। मेरो शरीरमा टच हुने, म हल्का मलाई दायाँ बायाँ कोही मान्छे आयो भने सबै यो सेटिङ गर्ने नै राधा केसी हो, सबै सेटिङ गरेर मेरो जिन्दगी बर्बाद गर्ने राधा केसी हो, अब पनि राधा केसी नै हो। साथी प्लिज सबैजना कहाँबाट हुनुहुन्छ सक्दो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। राधा केसी यो महान अमाजु भनेर खुट्टेकी यो दुष्टी अपराधी दलेनी। अहिले पनि धेरैजना साथीहरू वैदेशिक रोजगार विभाग उद्धार समितिका साथीहरू धेरैजना हुनुहुन्छ। प्लिज कहाँबाट हुनुहुन्छ मलाई सम्पर्क गरिदिनु होला। म तपाईँहरूको अफिसमा आएर म बोल्ने मौका पनि पाउनेछु र म अब रिपोर्टर्स क्लबमा पनि गएर अब म बोल्नेवाला छु। म कहाँ जानुपर्छ यसको लागि न्याय लड्न, सर्वोच्च अदालत कता जानुपर्छ, म जहाँ पनि गएर बोल्न तयार छु र म डट्नेवाला पनि छैन। जसरी तैँले मेरो तँलाई मैले विश्वास गरेर तेरो खुट्टा मैले ढोकेको थिएँ, आमा भनेर तैँले आमा भन्ने शब्द तँलाई थाहा रहन्छ, यति कुरा याद राख। मैले आमा भनेर तँलाई छातीमा टाँसेर होइन तँलाई विश्वास गरेर मैले अरूको कुरा नसुनेर तँलाई मैले विश्वास गरेर तेरो पाउ चुमेको थिएँ। अब त्यो पाउ तैँले यहाँ मुखमा राख्निस्, मेरो पैताला मेरो मुखमा राखिस् र शिवमा कुल्चिस्, तैँले शिरमा कुल्चिस्। आज त्यो कुल्चेको बदला तैँले भोग्नै पर्छ। तँस्ता ठगले, तँस्ता दलालीले होइन, त दुनियाँको त जिन्दगी बर्बाद गर्ने तँस्ता ठगले भोग्नै पर्छ। तँलाई च्यालेन्जमा मेरो समस्याको समाधान गर्छस् भने तस लिनु पनि छैन दिनु पनि छैन होइन, दायाँ कोही बोलोस् बायाँ। तर साथीहरू यतिजना पनि यस्ता पनि साथीहरू हुनुहुन्छ कि 15 लाख 20 लाख खसिरहनुमा चाहिँ बोल्नुहोस् न बाबा, बोल्नुहोस् न, टिकटक बनाएर गरेर हुँदैन, आफ्नो लागि आफ्नो अधिकारको लागि बोल्नुहोस् के तपाईँ, बुझ्नुभयो कि नै? बोल्नुहोस्, यस्ता ठगलाई छोड्ने होइन। यस्ता ठगले गर्दाखेरि हामीको घरबार बर्बाद भइसकेको छ। डिभोर्स हुने मेरो बुढोको मेरो स्थिति डिभोर्स हुने स्थितिमा पुगेको छ। डिभोर्स भएपछि यसले आफ्नो बुढोसँग लगेर मलाई बिहे गराउन सक्थे? तेरो बुढोसँग आएर बस्छु म, बुझिस् कि नै? यदि मेरो बुढोले तलमाथि केही गरेर मसँग डिभोर्स हुने स्थिति पुगिसक्यो, अब म तेरो बुढोसँग आएर बस्छु, राख मलाई, कि तँ मेरो सौता भएर कि म तेरो सौता भएर। सुने एउटा कुरा म तँलाई राम्रोसँग भन्न चाहन्छु, जुन पहिला तैँले आफूलाई हाई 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 भनेर जुन मान अमाजु भनेर एउटा अड पाएर दुनियाँ सामु हामीलाई भ्रामक एउटा समाचार फैलाइस् नि, आखिर पैसाले किन्न सकिस् अहिले? त्यो किन त्यो तेरो त्यो अवार्ड भनेको मायाको अवार्ड हो कि तैँले त्यो कहिले पनि फिलिङ्स गरिनस् के? दुनियाँ यत्रो सारा सोझा सादा जनतामाथि तैँले लात हानिस् के? तँलाई भनेको हामीले चाहिँ तँलाई भनेको यति विश्वास गरेर आफ्नो घरको सदस्य भन्दा पनि तँलाई बढी विश्वास गरेर आफ्नो गार्जेन बनाएर तँलाई अगाडि लगाएको कि, किनकि तेरो त्यो गरेको काम कार्य देखेर त हामीले विश्वास गऱ्यौँ त। सब तेरो भ्रामक रहेछ, दुनियाँलाई झुट बोल्ने, फसाउने, कुकुरको मुख जस्तो आँसु बगाउने आएर होइन। अहिले कहाँ गयो त्यो कुकुरको मुख बगाउने आँसु? दिनमा तेरो 10वटा 15वटा भिडियो आउँथे, भिडियो प्रत्येक नै तेरो कपडा चेन्ज हुन्थ्यो। कहाँ गयो तेरो अहिले त्यो हैसियत? हैसियत कहाँ गयो? सबैजना साथीहरूले सेयर गर्नुलाई यसको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ र छानबिन हुनुपर्छ। यसले त्यत्रो पैसा उठाएर कहाँ लगेर हाली, कहाँ लगेर हालिस् तैँले त्यत्रो पैसा उठाएर? ठग दुनियाँलाई उ गर्छेस्। अनि तँलाई बोल्न के बाटो भनिरहेको छ? म त बोल्छु बाबु, किन मेरो जिन्दगी कहाँ छ? तँलाई सपुत प्रमाणसहित म देखाउँछु कुन दिन मैले के गरेँ, मेरो जिन्दगी नै तेरो नामको लागि मैले लिलामी गरेको छु। म बोल्न नपाउने, मेरो अधिकार छैन बोल्न पाउने। अनि तैँले अर्को कुरा भनिरहेको छन् साथीहरू, तपाईँहरूले म कतिजना हुनुहुन्छ होइन, मैले चाहे जानेर बोलेँ चाहे नजानेर बोलेँ, यसले मलाई के चाहिँ भनिरहेको छ नि, भिडियो हालिस् भने अब तँलाई मानहानिको मुद्दा हाल्छु मैले भनिरहेको छ। किनकि तैँले मलाई गलत नगरेको भए, तैँले मेरो जिन्दगी बर्बाद नगरेको भए, तैँले मेरो सर्वस्व नसिद्ध्याएको भए त चुप लागेर बस्थिस्? चुप लागेर बस्दिनस् नि त, चुप लागेर बस्दिनस् नि त। अहिले मानहानिको, ल मानहानिको मुद्दा हाल, मानहानिको मुद्दा पनि हाल, गुन्डा पनि लगा, तैँले मलाई सबै मार्न पनि लगा, कुट्न पनि लगा, लोकेसन दिन्छु, लोकेसन यहाँ दिन्छु म, लोकेसनमा आइज, के गर्न सक्छस् म फेस गर्न तयार छु, म रोडमै आएर फेस गर्न तयार छु, तँ सक्छस् न फेस गर्न? हो त्यो कुरा हो कि तँ फेस गर्न सक्ने कि नसक्ने भन्ने कुरा हो कि सक्सेस फेस गर्न। तँमा यदि आँट तँमा इज्जतको माया हुन्थ्यो, तँलाई गाउँ समाजको माया हुन्थ्यो, पहिला उसको माया हुन्थ्यो भने तैँले यो गर्दै गर्थिनस् के? इज्जत त बाबु कमाउन सकिँदैन, बुझिस् किन? पैसा त दुई नम्बरी गरेर नै कमाइन्छ कि, जस्तो तँ जस्तो मान्छे बेचेर, बुझिस्? त आफ्नै मान्छेको त छातीमा लात हानेर हिँड्ने मान्छे रहेछस्, अनि मेरो छातीमा लात हान्न त तँलाई कुन साइड ठुलो कुरो लाज छैन? खुरुक्क समस्याको समाधान गर, छोड्ले भन्यो प्लिज। सबैजना साथीहरूलाई बिन्ती गर्न चाहन्छु, यसले मलाई धम्की दिइरहेछ, भिडियो यदि हालिस् भने मानहानिको मुद्दा हाल्छु र यताउता दायाँ बायाँ के के गर्नुपर्छ यताउता भनिरहेछ, के गर्न सक्छस् मलाई भनिरहेछ। हुन त म गरिब हो, मलाई बिहान के खाए बेलुका के खाउँ, बेलुका के खाए बिहान के खाउँ भन्ने म गरिब हो, मलाई त्यस्तो मान्छे बेच्ने लेजेन्ड मेरो दिमाग छैन। त पुरा पढे लेखे इङ्ग्लिस टु इङ्ग्लिस टक गर्ने मान्छे होइन, हामी त एउटा कहरा सिधा कहरा पढेर एउटा सरकारी स्कुल पढेर आएको मान्छे, त जस्तो बोर्डिङ पढेन होला तेरो बाउ त, मेरो बाउ इन्डियन आर्मी, सारा इन्डियन आर्मीले गरिदिएको यताउता भन्थिस् होइन। अरू कुरा थाहा छैन, चाहे तेरो घर फ्यामिलीमा के छ कसो छ मलाई थाहा छैन, तेरो सम्पत्ति छानबिन हुनु पर्यो एक नम्बरमा, र तेरो तैँले दुनियाँको पैसा लगेर कहाँ लगानी गरिस् त्यो प्रुफ चाहियो मिडियामा आएर। त्यो पनि यदि तँ तिर्न सक्दिनस् भने मिडियामा घिर्सिँदै घिर्सिँदै तँ यस्तै गरेर घिर्सिँदै हुलचिरमा आउनु पर्यो र बरु म मेरो किडनी बेचेर म तँलाई सहयोग गरेर तँलाई बचाउन चाहन्छु। यदि तँ जस्तो मानवताहीन छैन म, बुझिस् कि नै? अहिले तेरो कारणले गर्दा मेरा कति सपनाहरू मेरा टुटेर गयो कि मैले गमलामा रोपेको फुल मैले सुगन्ध सुँघ्न नपाउँदै, मैले त्यो फुललाई फुलाउन नपाउँदै तैँले सोरेर पात सोरेर कोपिला सोरेर फालेर त्यो ठुटो ठुटो जुन ठुटो राखेकी छस् नि, हो त्यो ठुटो मेरो जिन्दगी, बुझिस् कि नै? त्यो गमला भर्ने काम तेरो हो। फुल जसरी मैले रोपेको थिएँ त्यसै गरी तैँले फुल रोपेर तैँले फुलाउनु पर्छ, होइन भने म तँलाई त्यसै छोड्दैन। यो ठगबाट सबैजना सचेत हुनुहोला। एक नम्बरकी ठग हो यो, दलाल हो, पुलिसबाट लुकेर बसिरहेछ। यसलाई सबैजनाले सकेको सेयर गर्नुला। कतिजना ठगिनु भएछ बोल्नुहोस्, मुखमा दही नजमाउनुहोस् भन्न चाहन्छु। चाहे तपाईँहरू बोल्नुहोस् या नबोल्नुहोस्, खै के कसरी बोल्नु भएन, म मेरो अधिकारको लागि र म बोल्छु। यसले झुट यति बोलेछ, प्लिज साथीहरू सबैजना बोलिदिनु होला। अहिले के अरे वैदेशिक रोजगार विभाग उद्धार समिति पनि धेरै बनेका छन्, सबैजनाले गएर बोल्नु होला। आफ्नो न्यायको लागि बोल्नुपर्छ, कसैले लुटेर ल्याएको होइन, ठगेर ल्याएको होइन, भला मैले ऋण गरेर ल्याएर तँलाई दिएको हो, बुझिस् कि नै? 100 3-4 तानेर मैले तँलाई ल्याएर दिएको, त्यसै बोलिरहेको छु। रात दिन मलाई निन्द्रा लाग्दैन तेरो कारणले गर्दा, बुझिस् कि नै? मलाई दसैँ आउन, तिहार आउन, मलाई चाड आउन मलाई रात किन पर्छ? मलाई त्यस्तो भइसक्यो, रातभरि दिन नहोस्, दिन आएपछि रात नहोस्, बुझिस्? तँ ठगलाई त्यसै छोड्छु, तँ ठगलाई त्यसै छु, घाइते बाघ बनाएर छोडेकी तेरो शिकार नगर्दा कहाँ छोड्छु र मैले, बुझिस्?